अब जाडोयाम सुरु भइसकेको अवस्था छ हैन, के कारणले गर्दा चाहिँ निमोनिया बढी मात्रामा देखिन्छ र सुरुमा निमोनिया भनेको चाहिँ के हो?
अच्छा, निमोनिया भनेको चाहिँ सामान्य भाषामा भन्दाखेरि चाहिँ फोक्सोमा रहेका ससाना हावाका फोकाहरू हुन्छन्, जसलाई एल्भियोलाई भन्छ, र लङ पेरेन्काइमा फोक्सोको जुन तन्तुहरू हुन्छ तिनीहरूमा सङ्क्रमण भएपछि जुन सुन्निन्छ त्यसलाई चाहिँ निमोनिया भनिन्छ। सानसाना जस्तो अङ्गुरको गुच्छा जस्तो ससाना फोकाहरू हुन्छ, त्यसलाई एल्भियोलाई भन्छ। त्यसकै माध्यमबाट चाहिँ जस्तो हामीले सास लिएको सासको मार्फतबाट चाहिँ अक्सिजन चाहिँ रगतसम्म पुग्छ, त्यो रगतले शुद्ध अक्सिजन लिएर मुटुमा जान्छ, मुटुले त्यसलाई पम्प गरेर शरीरभरि पुर्याउँछ। त्यसो भने फोक्सो चाहिँ एउटा शरीरमा प्राणवायु जुन भन्छौँ हामी अब नेपालीमा, अङ्ग्रेजीमा अक्सिजन भनिन्छ, मुटुसम्म पुर्याउने काम चाहिँ त्यही अल्भियोलाईहरूले गर्छ। र तिनीहरूमै सङ्क्रमण भएपछि तिनीहरू सुन्निन्छ, सुन्नेपछि त्यहाँ पानी भरिने अथवा खकार भरिने हुन्छ र तिनीहरू राम्रोसँग काम गर्न नगरेपछि चाहिँ अनि समस्याहरू निम्तिन्छ। त्यसले जुन मौसम छ यसमा चाहिँ प्रदूषण बढ्छ, जुन प्रदूषणमा जुन कणहरू हुन्छन्, हानिकारक ग्यासहरू हुन्छन्, त्यसले गर्दा चाहिँ सासको नलीहरू सुन्निन्छन्। सुन्निसकेपछि अनि त्यहाँ त्यसलाई सफा गर्ने मेकानिजम हुन्छ, त्यसमा चाहिँ सानो त्यो कुचो जस्तो सिलिया भन्छौँ, तिनीहरू सधैँ चलिरहेको हुन्छ। तिनीहरू फोक्सोलाई जस्तो हामीले सास फेर्दा गएका हानिकारक कीटाणु भयो, धुलोका कणहरू भयो, तिनीलाई सफा गरेर क्लियर गर्न खोज्छ। चिसोले गर्दाखेरि तिनीहरूको काममा अलिकति अवरोध पुर्याउँछ। दोस्रो चाहिँ चिसोमा यो जुन यो विशेष गरी भाइरसहरू बढी सक्रिय हुन्छन् र तिनीहरूको सङ्क्रमण पनि बढी हुन्छ। कहिलेकाहीँ किमोथेरापी चलाइरहेको बिरामी अथवा किडनीको डायलाइसिस गरिरहेका बिरामीहरू भए होइन, उदाहरणको दिँदैछु म, त्यस्तो बिरामीहरूलाई चाहिँ उनीहरूको इम्युनिटी कमजोर हुन्छ, त्यस्ता बिरामीहरूलाई चाहिँ छुट्टै राखिन्छ। र जसमा कडा खालको सङ्क्रमण, जस्तो उदाहरणको लागि कोरोना भएको छ अथवा फ्लू लागेको छ भने हामीले कोरोनाको बेलामा त्यस्तो बिरामीलाई छुट्टै राख्थ्यौँ नि। कारण के भने ती बिरामीबाट चाहिँ अरू व्यक्तिमा चाहिँ नसरोस् भन्नको लागि आइसोलेसनमा छुट्टै राखिन्छ। पटक सास फेर्दा चाहिँ 500 ml हावामा त धुलोको कण पनि गएका छन्, कीटाणुहरू पनि गएका छन्। त्यो सधैँ किन इन्फेक्सन हुँदैन त? हाम्रो शरीरको जुन प्रतिरक्षा प्रणाली छ त्यसलाई चाहिँ हामीले जोगाएर राखेको हुन्छ। त्यो कमजोर भएपछि के हुन्छ, छिट्टै यो सङ्क्रमणले आक्रमण गर्ने भयो, त्यसलाई शरीरको प्रतिरक्षा प्रणालीले जोगाउन नसक्ने भयो। त्यस्तो अवस्थामा चाहिँ हस्पिटलमा पनि र बाहिर पनि न्युमोनियाको जोखिम चाहिँ बढी हुन्छ। ज्वरो आफैमा रोग होइन, त्यो लक्षण हो होइन। खोकी लाग्छ, खकार आउँछ, अझ निमोनिया बढ्दै गयो भने चाहिँ सास फेर्न गाह्रो हुने, जिउमा शिथिलता आउने, ब्लड प्रेसरै कम हुने होइन, कहिले पिसाब कम हुन थाल्ने, त्यसलाई हामी सेप्सिस भन्छौँ। त्यहाँ सङ्क्रमण भइसकेपछि त्यो त्यहाँ भने एउटा एक हिसाबको बायो वारफेयर जस्तै हो कि।
बाइक जस्तै भित्र लङ्समा चाहिँ केही फोक्सोमा केही समस्याहरू छ भने पनि यी कारणले गर्दा पनि निमोनिया लाग्ने चान्सेस चाहिँ कति हुन्छ?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। जस्तो पहिल्यै फोक्सो कमजोर छ भने त चाहिँ त्यहाँ निमोनियाले छिटै समाउनु भयो। जस्तो कसैलाई पहिला दमको समस्या छ होइन, अथवा टिबीहरू लाएर फोक्सोमा क्षति पुगेको छ, धुम्रपान गर्ने बानी छ, मद्यपान गर्ने बानी छ भने अथवा कुपोषण छ भने त्यस्तोमा चाहिँ प्रतिरक्षा प्रणाली कमजोर हुने भयो, डिफेन्स मेकानिजम कम हुने बित्तिकै निमोनिया चाहिँ छिट्टै समाउने सम्भावना हुन्छ।